आज
यो अगाडि क्यामेरा तल गर।
एउटा ऐतिहासिक दिनमा हामी
अलि माथि
ए नलिउँ न यार अगाडि साथी।
निर्वाचन आयोगमा छौँ। अहिले यति बेला हामीले हाम्रो पार्टी नेपाल दर्ता गरिसकेका छौँ र यसको दर्ताको प्रमाणपत्र हामीले प्राप्त गरिसकेका छौँ।
यो तल झार्नु न थोरै, तलबाट लिउँ न। यो माइक चाहिँ मोबाइलको माइक हटाउनु यार। अगाडिको क्यामेरा थोरै झारौँ है सरहरू।
नेपालको बदलिएको राजनैतिक परिस्थितिमा हामी यो राजनैतिक परिस्थितिलाई, यो देश अप्ठ्यारोमा परेको बेलामा देशलाई सघाउन, यो परिस्थितिलाई सहज बनाउने सन्दर्भमा चाहिँ हामीले निर्वाचन आयोगबाट हाम्रो पार्टी नेपाल नामको यो बुढी औँला चुनाव चिन्ह रहने गरी हामीले हाम्रो पार्टी नेपाल नामको पार्टी चाहिँ दर्ता गरेका छौँ। फागुन 21 को निर्वाचनलाई सफल बनाउने सन्दर्भमा र फागुन 21 को निर्वाचनपछि उपेक्षामा उत्पीडनमा परेका शोषित पीडित दलितहरू चाहिँ नेपालको नयाँ राजनैतिक एउटा धारमा प्रवेश गर्नेछन् र हामी यो पार्टी मार्फत यो संसारभरि उपेक्षामा, उत्पीडनमा, अन्यायमा परेका सबै समुदायलाई चाहिँ यसमा एकताबद्ध गरेर फागुन 21 को निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरेर त्यसपछि हामी नेपालको नयाँ एउटा राजनैतिक यात्रामा चाहिँ प्रवेश गर्नेछौँ। पार्टीको नाम तपाईँले सुन्नुभयो, म कसको पार्टी रहेछ यो, कसको पार्टी रहेछ यो, होइन नि, यो कसको पार्टी रहेछ यो, यो त हाम्रो पार्टी भयो भनेपछि यो हामी हाम्रै पार्टीको यो एउटा निश्चित समुदायको मात्र हुने छैन।
हाम्रो पार्टी नेपाल होइन, नामले त तपाईँले नामले त सबैको भन्ने अपन।
यो उपेक्षामा, उत्पीडनमा परेका, अन्याय र अत्याचारमा परेका एउटा मजबुत एउटा राजनीतिक शक्ति हुनेछ। यो कुनै निश्चित जात, वर्ग, धर्म, क्षेत्र, लिङ्गको मात्र एउटा पार्टी हुने छैन। स्वभावैले हामी अन्याय र अत्याचारमा परेका दलित समुदायको उत्साहको लागि, उनीहरूको न्याय र हितको लागि लागेको हुनाले नेतृत्वमा दलित समुदायका अगुवाहरू अलि बेसी हुनु कुरा चाहिँ स्वाभाविक नै छ। तर यो पार्टी एउटा निश्चित समुदायको मात्र हुने छैन। एउटा कुरा अघि मित्रले भन्नुभयो चुनाव जित्ने आधारहरू के छन् भन्ने सन्दर्भमा चाहिँ हामी स्पष्ट छौँ। प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको बारेमा छलफल गरौँ, सुशासनको पक्षमा छौँ, भ्रष्टाचारको विरुद्धमा छौँ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा छौँ। शिक्षा, स्वास्थ्य र रोजगारीको पक्षमा हामीले लामो समयदेखि आवाजहरू उठाइरहेका छौँ। भूमिहीन र सुकुम्बासीहरू, दलित र त्यो भूमिहीन र सुकुम्बासी समुदायहरूलाई घर जग्गा आवासका कुराहरू हामीले हिजो माइतीघर मण्डलाबाट पनि उठाएका थियौँ। आज निर्वाचन आयोगमा यो डकुमेन्ट लिँदै गर्दा पनि उठाएका छौँ भने भोलि निर्वाचनमा जाने बेलामा पनि हामी यो मुद्दाहरूलाई उठाएर जाने नै छौँ। पुराना राजनीतिक दलहरूले हिजोसम्म जे बदमासी गरेका छन्, हिजोसम्म जे अत्याचार गरेका छन्, पुरानो राजनीतिक दलहरूको अपहरणबाट अपहरण मुक्त गर्नलाई पनि हामीले यो नयाँ राजनीतिक दलको परिकल्पना गरेका हौँ। हत्याराहरूसँग सहकार्य हुँदैन, भ्रष्टाचारीहरूसँग सहकार्य हुँदैन, देश बेच्ने र देशलाई ध्वस्त बनाउनेहरूसँग सहकार्य हुँदैन। यसो भन्दै गर्दा केपी ओली, शेरबहादुर देउवाहरूसँग सहकार्य हुँदैन, कङ्ग्रेस र एमालेहरूसँग सहकार्य हुँदैन। बाँकी देश परिवर्तन गर्ने सन्दर्भमा उभिएका सबै राजनैतिक दलहरूसँग हामी हातमालो गरेर जानेछौँ। देशलाई ध्वस्त पार्ने, देशलाई कब्जा गर्ने, देशलाई भ्रष्टाचारको जुन अखडा जसले योभन्दा पूर्व राजनैतिक दलहरू जसले गरेका छन् तिनको खिलाफमा चाहिँ यो एउटा अभियानको रूपमा।